तिम्रो नै माया, तिम्रो नै माया, तिम्रै माया। ए नानी कुन्ती, यस्तो खालको भन्नुभयो होला है।
ए अँ ए
हजुर भनेको। ए नानी कुन्ती, अनि आज तिमी के भयो अरे तिमीलाई? अब त गोथे बाजुले हिर्काएर ठहरै पार्नु भयो नि। अब त्यसो भए के गर्छौ त? रुन्छु अरे। किनकि अब यत्रो साङ्गीतिक क्षेत्रमा डुबिसकेको मान्छे अब कसलाई चाहिँ इच्छा हुँदैन थियो र मेरो पनि एउटा बजारमा आओस्, मैले पनि गीत गाउन पाऊँ भन्ने त सबैको रहर हुन्छ। अब त्यही हो। अब तपाईँलाई विशेष भन्नुपर्दा अब मेरो घरको आर्थिकले गर्दाखेरि पनि अब मसँग अब त्यत्रो रेकर्डिङ गर्ने खर्चहरू त छैन। अब एक त अब परिवारमा बाँधिएको छु, सब फ्यामिली हेर्नुपर्ने हुन्छ।
मधेसको मैना चरी लेख हुने लाचे, मनभरि पिर बोकी बगर बगर नाचे। आधा माया फुर्मासी भो आधा माया साँचे, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे।
हजुर
हाम्रो भाइलाई चाहिँ हाम्रो सुरेश गन्धर्वको छोरा भनेर चाहिँ चिनिन्छ।
ए सुरेश गन्धर्व।
सुरेश गन्धर्व रिङ्के बुङको राँगाले जो गीत गाउनु भएको छ यो चाहिँ उहाँकै बाबाले हो।
हजुर हजुर ए ए ए ए सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
मेरो चाहिँ ठ्याक्कै बडा बा हुनुहुन्छ।
सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भइसकेको छु र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। र ओरिजिनल खबरको लागि आज एउटा भिडियो बनाउन म कचन कवल, जुन चाहिँ नेपालकै सबैभन्दा होचो उचाइ भएको ठाउँ पनि भनिन्छ, पक्कै पनि यहाँसम्म आइपुगेको छु। र तपाईँ यदि नियमित दर्शक हुनुहुन्छ भने योभन्दा अगाडि पनि हामीले यहाँको गन्धर्व बस्ती एउटा सङ्गीत चोक भन्ने छ र त्यहाँ चाहिँ धेरै गन्धर्वहरू बस्नुहुन्छ र त्यहाँबाट हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ। धेरैले चिन्नु पनि हुन्छ रेजिना गन्धर्व। अहिले उहाँकै घरमा आइपुगेको छु म र उहाँको बुवा यता छेउमा हुन्छ शिव गन्धर्व र उहाँहरू दुईजना दाईहरू पनि हुनुहुन्छ। एकदमै राम्रो बजाउनु हुँदैछ उहाँले, राम्रो मादल बजाउनु हुँदैछ, उहाँले राम्रो सारङ्गी बजाउनु हुँदो रहेछ। र शिव गन्धर्व जो चाहिँ रेजिनाको बुवा पनि हुनुहुन्छ, उहाँको कुरा त हामीले भन्नै पर्दैन, उहाँको सबैले देखिसक्नु भएको छ। र म आज एउटा तिहारको माहौलमा, आज लक्ष्मी पूजाको दिन पनि हो र यहाँ आइपुगेको छु। तिहारको बारेमा यहाँ कसरी मनाउँदो रहेछ र कस्तो कस्तो गीतहरू गाउनु हुँदो रहेछ पक्कै पनि त्यो कुराहरू देखाउनेछु। पक्कै पनि भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट र सेयर धेरैभन्दा धेरै गरिदिनु होला र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। धेरैजना जोडिसक्नु भएको छ। हामी यस्तै फरक ठाउँमा गएर फरक कुरा नै ल्याउनेछौँ, पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला। अब सबैजनालाई नमस्कार है त सुरुमा चाहिँ।
नमस्ते नमस्ते।
नमस्ते सबैलाई।
अब यहाँ आइपुगेपछि शिव गन्धर्व उहाँलाई त मैले पहिले पनि चिनेको छु र उहाँले भनिसकेपछि उहाँले एकदमै राम्रो बजाउनुहुन्छ। यहाँ गाउँमा चाहिँ सारङ्गीमा चाहिँ कसैलाई गर्नुपर्छ भने उहाँ चाहिँ पहिलो नम्बरमै आउनुहुन्छ भनेर उहाँले भनिसकेपछि म आइसकेको छु र उहाँ पनि एकदमै राम्रो मादल बजाउनु हुँदो रहेछ। अब म सुरुवातमा चाहिँ तपाईँहरूको परिचय माग्छु दुईजनाको चाहिँ, उहाँको चाहिँ परेन होइन, त्यस पछाडि हामी गीतमा लागौँ न है।
हुन्छ हुन्छ।
हजुरको नाम?
मेरो नाम चाहिँ श्याम गन्धर्व हो, ए झापा कचनकौल 2 हो।
कचन कौल बस्नुहुन्छ होइन त?
हजुर।
हजुर
मेरो चाहिँ सुजन गन्धर्व हो, म पनि यहीँ बस्छु।
यहाँ बस्नुहुन्छ है।
हजुर।
अब उहाँको त शिव गन्धर्व मैले भन्नै परेन, मैले बोल्न लाइनँ है त। अब तिनजनाको हजुर
उसलाई चाहिँ विशेष चाहिँ हाम्रो भाइलाई चाहिँ हाम्रो सुरेश गन्धर्वको छोरा भनेर चाहिँ चिनिन्छ।
ए सुरेश गन्धर्व।
सुरेश गन्धर्व रिङ्के बुङको राँगाले जो गीत गाउनु भएको छ यो चाहिँ उहाँकै बाबाले हो।
हजुर हजुर ए ए ए ए म चाहिँ जे होस् त्यो गीत रिङ्गे बुङ्गो रागाले त्यो त एकदमै रुचाउनु भएको थियो दर्शकले पनि, धेरैले मन पराउनुहुन्छ त्यो गीत।
मेरो चाहिँ ठ्याक्कै बडा बा हुनुहुन्छ।
कुनबाट सुरु गरौँ त? उहाँको बुवाले नै गाएको गीतबाट पो सुरु गर्नु मन लाग्यो त मलाई।
हुन्छ, त्यो गाउँदा पनि ल के ल हुन्छ।
हुन्छ ल, रिङ्गे बुङ्गो रागाबाट है त। ल है त।
तपाईँ बनाउनु हुन्छ पहिले। रिङ्के बुङको रागालाई सुम्के बुङको चुलेसीले ताप्ले झुममा ताकेर काले बुङमा पर छरौला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको स्वर सानो पुम्बा बज्यो मादल, मर्चुङ्गालाई मुस्किल पर्यो बिनायको बिहाल। सारङ्गीको स्वर सानो पुम्बा बज्यो मादल, मर्चुङ्गालाई मुस्किल पर्यो बिनायको बिहाल। चोलियाको चोलो उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल। हे रिङ्के बुङको रागालाई सुम्के बुङको चुले सिले, ताप्ले जुमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरोला तिते फापर छरोला, फुल लाउला केसरी खाउला बेसरी, एहै फुल लाउला केसरी खाउला बेसरी, ओहै फुल लाउला केसरी खाउला बेसरी।
वाह, सुरुमा एकदमै एकदमै मिठो भाकामा एकदमै मिठो गीत राम्रो बजाइदिनु भयो दाइले पनि। मादल एकदमै राम्रो बजाउनु रहेछ, उहाँले पनि गीत एकदमै राम्रो गाइदिनु भयो होइन। म चाहिँ यो गीत उहाँकै बुवाले गाउनुभएको रहेछ होइन। कति सालमा रेकर्डिङ भएको गीत हो यो?
बुवालाई थाहा होला, लगभग
कति वर्ष पुग्नुभएको थियो बुवाले?
34-35 सालतिर
34-35 सालको कुरो अगाडिको गीत।
34-35 साल। भनेपछि एकदमै धेरै अगाडिको गीत है त, साह्रै चलेको गीत पनि थियो अरे त्यो बेला होइन, एकदमै मान्छेले रुचाएको गीत। अनि त्यति पुरानो
क्षेत्रीय प्रसारण धनकुटाबाट पहिले प्रसारण भएको गीत हो।
ए भनेपछि जे होस् पुरानो, त्यति पुरानो गीत पनि यति राम्रो लाग्छ है अहिले पनि, आजसम्म जीवितै छ। यसरी यो गीत सङ्गीत भने चाहिँ कहिले नमर्ने चिज हो नि त। अब जस्तो तपाईँहरू अब अलिकति उहाँहरू त युवा नै हुनुहुन्छ होइन, तपाईँले चाहिँ कहिले सिक्नुभएको थियो, कहिलेदेखि सिक्नुभयो भनौँ न अलिकति राम्ररी बजाउनको लागि चाहिँ सारङ्गी चाहिँ?
त्यस्तै 15-16 वर्षदेखि।
15-16 वर्ष है।
हजुर
त्यस पछाडि चाहिँ तपाईँ सिकेपछि धेरै ठाउँमा हिँड्न पनि जानुभयो होला, बजाउँदै हिँड्नुभयो नि त, अहिले पनि हिँड्नुहुन्छ होला नि त, के छ?
हजुर हजुर, हिँड्यो, बजाउँदै हिँड्यो, हिँडिन्छ, अहिले पनि हिँडिन्छ।
ए जस्तो अब हजुरले चाहिँ अब बुवाले त्यति राम्रो गीत रेकर्ड गराउनु भएको रहेछ होइन, आफू पनि अब कहिले गीत सङ्गीतमा लागौँ, अझै राम्ररी गरौँ, अगाडि बढौँ भन्ने चाहिँ लाग्यो लागेन?
अब लागेकै छ, अब
अहिले पनि बढिराख्नु भएको छ?
गरी पनि राखेकै छ होइन। अब अझ अझ राम्रै भइयो भने झनै राम्रो जस्तो लाग्छ।
ए जस्तो अब अहिले चाहिँ मादल बजाउँदै हुनुहुन्छ, सारङ्गी चाहिँ बजाउनु हुन्न?
सारङ्गी चाहिँ अलिक सिक्दै पो छु, अलिक त्यति आउँदैन सारङ्गी।
त्यति धेरै बजाउनु भएको छैन?
हजुर
ए ए ए
यस बजाउनको लागि चाहिँ बजाउँछ।
बजाउनुलाई चाहिँ बजाउनुहुन्छ होइन त। यो त तपाईँहरूको जिनमै हुन्छ जस्तो लाग्छ मलाई त, किनभने अब सानैदेखि देखेको होइन, सधैँ देखिरहेको त्यो बाजालाई अब यसै पनि बज्छ जस्तो लाग्छ क्या छोइसकेपछि होइन त। अब हामीलाई देख्दा चाहिँ एकदमै अप्ठ्यारो देखिन्छ फेरि, के कसरी बजाएको होला भन्ने लाग्छ होइन। अब ठिक छ, तिहारको माहौल आउँदैछ, तिहार कतिको लाग्दैछ यता शिव दाइले सोध्नु पऱ्यो।
तिहार त अब रमाइलै भइरहेछ भनौँ न। जे होस् अब आज भरेबाट हाम्रो अब देउसी टोली, जे होस् हाम्रो पूर्वाञ्चल गन्धर्व उत्थान समाजको टिम अब भरेबाट चाहिँ अब देउसी खेल्न हामी हिँड्ने योजना भइरहेछ। अनि र अब रमाइलै भइरहेछ,
रमाइलो भइरहेछ भन्नु। जस्तो भर्खरै तपाईँ त दार्जिलिङ पुगेर पनि आउनुभयो, कस्तो भयो यात्रा?
एकदमै रमाइलै छ। अब दार्जिलिङतिर अब गइरहेको छु म, र प्रायः म उतै अब भनौँ न, म उतै अब लामो समयदेखि उतै नै प्रायः म घुमिरहेको हुन्छु।
ए प्रायः तपाईँ गइराख्नुहुन्छ होइन त्यता त? हजुर,
म अब प्रायः मेरो जाने आउने क्रम जहिले नै भइरहेको छ।
जहिले नै भइरहेको छ होइन त?
भइरहेको छ।
ए तपाईँहरू चाहिँ जानुहुन्छ कि हुन्न उता दार्जिलिङतिर?
हजुर, जान्छौँ हामी पनि।
जानुहुन्छ है तपाईँ?
हजुर,
गइन्छ, सबैले गइन्छ।
जाइराख्नुहुन्छ, प्रायः सबैजना जानुहुन्छ है।
हाम्रो यो पूर्वाञ्चलको चाहिँ गन्धर्व जति छौँ प्रायः जसो अब इन्डिया नजिक पनि पर्छ, दार्जिलिङ सिक्किम यतातिर पनि प्रायः नेपालीहरू हुनुहुन्छ, रुचाउनु पनि हुन्छ उहाँहरूले यस्तो सांस्कृतिक अब गन्धर्व सारङ्गी मादल बाँसुरी हो यस्तोबाट पनि।
हजुर नजिक पर्छ अन्त त्यही। हजुर मन पराउनुहुन्छ, त्यो भएर चाहिँ प्रायः गइराखिन्छ होइन त।
हजुर हजुर
पक्कै पनि अब तिहारको भरे त्यो हामी सुट पनि गर्नेछौँ होइन, तपाईँहरूको कसरी खेल्नु हुँदो रहेछ त्यो हामी खास त आज त्यसका लागि पनि आएको छौँ हामी होइन। आज लक्ष्मी पूजाको दिन। अब देउसी भैली पहिला पहिलाको सम्झिँदाखेरि रमाइलो लाग्छ कि अहिले राम्रो छ त दाइ? के सम्झिनुहुन्छ तपाईँ?
अब खै अब हाम्रो त अब पहिल्यैदेखि अब यस्तै हो, हाम्रो देउसी खेलाइ भनेको अब भरे अब थाहा हुन्छ। अब अहिले विशेष भन्नुपर्दा भन्नुभन्दा पनि होइन, अब रमाइलो हुन्छ अब हुँदैन भन्ने कुरा चाहिँ अब मैले भनेको भन्दा पनि अब तपाईँहरूले प्रत्यक्ष गएर हेरेर
हजुर देखेपछि थाहा हुन्छ होइन त।
इन्जोय लिएको अझै कस्तो हुन्छ के हुन्छ।
किनभने मैले यो सोधेँ भने अब तपाईँहरूसँग त बाजा हुन्छ यसरी, अब सारङ्गीको धुन यसै मिठो हुन्छ होइन, तीमाथि अब त्यो एउटा तिहारको माहौलमा देउसी भैली खेल्दा अझै छुट्टै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जाँच्ने।
हजुर। र अब हामी देउसी भैलो खेल्दाखेरि हामीलाई मुखले भट्याउन आवश्यक पनि पर्दैन। हामी प्राय सारङ्गीबाटै पनि अब हामी देउसी भैलो एकदम राम्रो तरिकाले बजाएर हामी राम्रो शैलीमा बजाएर पनि हामी एउटा देउसी भैलोलाई गर्न सक्छौँ।
त्यही त गर्न सकिन्छ होइन त। जस्तो अब त्यो भनिरहँदाखेरि अलिकति एउटा टोन निकाल्न मिल्छ त यहाँ तिनजनालाई मिलेर तिहारको टोन।
मजा हुन्छ।
ल अब त गीतै छ भने पनि गाए भयो। देउसी
अब यस्तै हो हाम्रो अब देउसी
म चाहिँ त्यहाँ यताबाट सारङ्गीले भट्टाउँछ, अर्को सारङ्गीले जवाफ दिने हो।
होइन, हामी दुवैजनाले अब भट्याइ नै राखेकै थियो।
दुइटै एकै सुरै बज्छ बज्छ।
ए त्यस्तो खालको एक सुर बज्छ होइन त। भनेपछि यो त एकदमै राम्रो हुँदो रहेछ नि, यसरी पनि गर्न सकिने है। पहिला पहिला मलाई सम्झना भएको चाहिँ कस्तो छ भने,
अब चेलीबेटीहरूले भैली खेल्यो भने भैली पनि अब हामी यसबाटै बजाइदिन सक्छौँ।
ए भैलीको लागि पनि होइन, जस्तो पहिला पहिला मैले के सम्झिन्थेँ भने यो सारङ्गीमा चाहिँ एकजना दाइ आउनुभएको थियो घरमा होइन, अनि मैले चाहिँ त्यो सारङ्गीबाटै के गरेको यस्तो हुन्छ नि टोन निकालिदिने क्या, जिस्काइदिने हामीलाई होइन, त्यो खालको पनि सम्झिन्थेँ क्या म। अहिले त्यो झट्टै याद आयो होइन। अब ठिक छ, एकदमै तपाईँहरूको त त्यो पनि हुन्छ है, अलिकति गर्न मिल्छ त्यो खालको।
त्यो पनि हुन्छ, मिल्छ।
ल ल गरिदिनु गरिदिनु ल दाजुले।
अब कस्तो गरिदिने त
त्यो केटाकेटीलाई चाहिँ जिस्काउनु हुँदो रहेछ क्या, त्यो सारङ्गीबाटै जिस्काइदिने क्या।
हो। ए नानी कुन्ती, यस्तो खालको भन्नुभयो होला है।
ए अँ ए
हजुर भनेको। ए नानी कुन्ती, अनि आज तिमी के भयो अरे तिमीलाई? त गोथे बाजुले हिर्काएर ठहरै पार्नु भयो नि। अब त्यसो भए के गर्छौ त? रुन्छु। अरे लु रोइदेऊ त। हाम्रो यो भाइ फेरि ए नानी कुन्ती, अनि हाम्रो ऊ यो सानो भाइ मन पर्यो, मन पर्यो। अरे ल दुईवटा दाँत पनि झरिगएको रहेछ, बाजे हुन आँटिगएको रहेछ, कुन्तीले त मन पराए जस्तो छ त। अनि ए नानी कुन्ती, अब तिमी के गर्छौ अरे? रुन्छु। लु भाइ मानिदिइहाले, कुन्ती त रुनै पऱ्यो त।
अन्त भाइ नमानेर रुने रे।
लु रोइदेऊ त कुन्ती, लु लु भाइ मानिहाले मानिहाल, लु एकहोरै पो लाग्न रहेछ नि त। यस्तै खालको भन्नुभयो।
ए यो खालको होइन त। मैले यही नै सोचेको थिएँ एकदमै। यो पनि तपाईँहरूले अब आफै मिल्यो है यो बनाउनुलाई।
अब जस्तै अब बाजेलाई सोध्नु पऱ्यो भने यताबाट होइन, ए बाजे, बुढाको स्वर त पुरै च्याठिएको पो रहेछ त। ए बाजे, अनि तिमीले कुट्यौ अरे नि त कुन्तीलाई हो? कुटेकै छैन। अनि के गर्यौ त? उता इन्डियातिर बगडा खाएको हात तगडा मात्रै बनाएको। अरे लाटो परेछ त बुढा।
यो खालको होइन त, एकदमै यो पनि एक खालको यो राम्रो रमाइलो हुँदो रहेछ होइन त।
हजुर।
जस्तो अब हामी अर्को एउटा गीततर्फ लागौँ होइन। एउटा गीत अत्यन्तै चर्चामा आयो, एकजना इन्डियन गायक अर्को मुखर्जीले गाउनुभएको थियो होइन, आज र मैले भातहरू खाएँ। त्यो पछाडि चाहिँ मैले पनि सुनेको थिएँ, तर योभन्दा धेरै अगाडिको गीतहरू रहेछ। यो चाहिँ झलकमान गन्धर्वले गाउनुभएको गीत रहेछ होइन। अब झलकमान गन्धर्व भनिसक्दाखेरि उहाँकै याद आउँछ क्या झलझली, किनभने त्यो हामीले धेरै सुनेको चर्चित भएर पनि होला होइन उहाँका गीतहरू।
र अब हामीले एउटा अब उहाँलाई चाहिँ अब सम्मानै गर्नुपर्छ।
त्यही त
जे होस् उहाँ हुनुहुन्न र पनि उहाँलाई चाहिँ अब हामीले आधारै गर्नुपर्ने व्यक्ति हो। हाम्रो अब गन्धर्वको चाहिँ मानिलिउँ गन्धर्व भनेर चिनिने ठाउँ चाहिँ उहाँले गर्नुभएको देश विदेशमा होइन।
चिनिने गरिदिनु भएको छ, धेरै ठाउँ उहाँले गरेर चिनिनु
जस्तै अब हाम्रो नेपालमा त लगभग अब गन्धर्व जाति भनेर हाम्रो नेपालीहरूलाई त थाहा छ, तर उहाँले गर्दाखेरि चाहिँ हामीलाई अन्तर्राष्ट्रिय जगतमा पनि केही मान्छेहरूले
थाहा छ। चिने मान्छेले यो गन्धर्व चाहिँ यस्तो यस्तो बाजा बजाउँदो रहेछ नै भनेर चाहिँ उहाँले गर्दा चिनेको छ एकदमै।
हजुर
र उहाँको त्यो गीत अत्यन्तै मनपर्छ मलाई, त्यो सुनाउन त।
हुन्छ। तिम्रो नै माया, तिम्रो नै माया, तिम्रै माया, तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिम्रो नै माया। आज र मैले भातै र खाएँ ती हुन् चाहिँ गाबाको। आज र मैले भातै र खाएँ ती हुन् चाहिँ गाबाको। के माया गर्थ्यौ तिमीले साइले म जस्तो जबको। के माया गर्थ्यौ तिमीले साइले म जस्तो जबको। तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिनछिन। हिमाल चुली त्यो पल्लो पट्टि देख्दछु वृन्दावन। हिमाल चुली त्यो पल्लो पट्टि देख्दछु वृन्दावन। पहर भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन। पहर भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिनछिन। निलो र कोटा कालो र कोटा कुन्द्रङको सिएको। निलो र कोटा कालो र कोटा कुन्द्रङको सिएको। यो गीत मैले गाएको होइन, सम्झाइदिएको। यो गीत मैले गाएको होइन, सम्झाइदिएको। तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, सम्झन्छु दिनदिन।
वाह, यो पनि एकदमै मिठो छ, मलाई अत्यन्तै मनपर्ने गीत होइन। पछिल्लो समय त मैले यो एकदमै धेरै सुनेँ क्या। र अहिले तपाईँले अलिकति फरक लयमा गाइदिनु भयो, एकदम स्लोमा, एकदमै मिठो लाग्यो झन् यो त होइन।
यो चाहिँ अब जसरी पनि गाउँदा भयो होइन त?
हजुर, ल अब अलिकति फास्ट गरेर गाउँदाखेरि पनि हुन्छ। अब अलिकति फास्टमा चाहिँ अब मानिलिउँ अलिक अब भिन्नै खालको सुनिन्छ।
भिन्नै आउँछ।
अब खास यो चाहिँ अब हामीले चाहिँ जुन गायौँ, अब हामीले खासै यो हाम्रो अब गुरु झलकमान सरले जस्तो टाइपले गाउनु भएको थियो, लगभग लगभग हामीले चाहिँ अब त्यस्तै नै गीतहरू।
हजुर, त्यसरी नै गाउनु भयो
अब अहिले त अब रिमिक्समा अब कभरसँग त अब मान्छेले कस्तो कस्तो बनाएर गीत गाएको हुन्छ होइन।
जसरी पनि गाउँछ नि। हजुर, त्यो कुराहरू त अर्कै भयो, तर तपाईँहरूले चाहिँ त्यहीलाई फलो गरेर गाउनुभयो, तर एकदमै मिठो लाग्छ, एकदमै मिठो छ है, शब्दहरू पनि राम्रा छन् यसका होइन।
अनि अब हजुर हजुर,
जस्तो अब तपाईँले चाहिँ हुन्छ नि, अब म शिव दाइलाई पनि सोध्छु, हजुरले चाहिँ अब कुनै गीतहरू रेकर्डिङको लागि अवसरहरू पाउनुभएको भएन, आफै गाउने कोसिस गर्नुभएको भएन, के छ त्यो चाहिँ?
अफर त मैले पाएको छैन। अब कोसिस त अब किनकि अब यत्रो साङ्गीतिक क्षेत्रमा डुबिसकेको मान्छे अब कसलाई चाहिँ इच्छा हुँदैन थियो र मेरो पनि एउटा बजारमा आओस्, मैले पनि गीत गाउन पाऊँ भन्ने त सबैको रहर हुन्छ। अब त्यही हो। अब तपाईँलाई विशेष भन्नुपर्दा अब मेरो घरको आर्थिकले गर्दाखेरि पनि अब मसँग अब त्यत्रो रेकर्डिङ गर्ने खर्चहरू त छैन। अब एक त अब परिवारमा बाँधिएको छु, सब फ्यामिली हेर्नुपर्ने हुन्छ होइन। अब त्यही हो, अलिकति अब गोजीमा आर्थिक नभएको कारणले पनि हो अब रेकर्डिङ गर्न नपाएको। अब त्यस्तो चान्सहरू पायो भने त अब त्यसलाई त छुटाउने त कुरै हुन्न।
कुरै हुँदैन, ऊ एकदमै।
हजुर,
र प्रोग्रामहरू चाहिँ कतिको गर्नुहुन्छ? प्रोग्राम?
प्रोग्राम त अब गरि नै राख्छु। अब अस्ति डम्बर दाई र म सँगै गरेको थियौँ। डम्बर दाई मतलब हाम्रो मेरो जीवनबाट जाने भई जाऊ, उहाँले र मैले सँगै एउटा
ए अँ ल,
डम्बर नेपाली
डम्बर नेपाली, उहाँ र मैले उर्लाबारीमै राम्रो एउटा कन्सर्ट गरेको थियौँ होइन।
ए
र अब त्यस पछाडि भनेको अस्ति बाहुनडागी महोत्सव भयो, हामी बाहुनडागी महोत्सवमा पनि अब सहभागी भयौँ। दमक महोत्सव भयो, त्यहाँ पनि हामी सहभागी भयौँ। कार्यक्रम त हाम्रो अब प्राय गरि नै राख्छौँ।
अलिअलि भइहाल्छ।
अब मेरो अर्को अब विशेष चाहिँ अब म सायद अब छठ पर्व अलिक पछाडि सायद म कलकत्ता पनि जान्छु होला।
ए प्रोग्रामकै लागि?
म चाहिँ यो चाहिँ खरसाङ रेडियोले आयोजना गरेको कार्यक्रम। मैले अब गीत गाउँदा पनि मैले गाउन पाउँछु होइन। जस अरू अरू गायकहरू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ उता दार्जिलिङतिरकै कलाकारहरू हुनुहुन्छ।
ए त्यताबाट
अनि त्यताबाट म चाहिँ एउटा म्युजिसियन सारङ्गीको रूपमा चाहिँ म
जाँदै हुनुहुन्छ है। एकदम म दर्शकलाई जोड्न चाहन्छु, आज कचन कवल जुन चाहिँ नेपालकै सबैभन्दा होचो उचाइ भएको ठाउँमा चाहिँ आएर गन्धर्व बस्ती छ यहाँ, र गन्धर्व बस्तीको पनि शिव गन्धर्व र रेजिना गन्धर्व घरमै आज एउटा सानो प्रोग्राम गऱ्यौँ। पक्कै पनि तपाईँलाई मन पर्यो जस्तो लाग्छ मलाई, पक्कै पनि मन पर्यो भने लाइक गरिदिनु होला, केही कमी कमजोरी रह्यो केही त्यस्तो छ भने कमेन्ट गरिदिनु होला र सेयर गरेर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला ओरिजिनल खबरमा। हामी यहीँबाट पनि अरू अरू भिडियोहरू पनि राम्रो राम्रो भिडियोहरू प्रस्तुत गर्नेछौँ। आज उहाँको देउसी भैलीको प्रोग्राम आउँदैछ, त्यो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि चाहिँ यहीँ इन्ड गरौँ है त, हुन्छ।
हुन्छ।